अब बाँकी खबर। मकवानपुरमा लागूऔषध दुर्व्यसन भयावह बन्दै गएको छ। दिनहुँ जसो गाँजा, चरेस, हेरोइन, कोकिन, ट्रमाटोल र ब्राउन सुगर लागू औषध ओसार पसारमा संलग्नलाई मकवानपुर प्रहरीले पक्राउ गरिरहेको छ। 80% युवा लागू औषध ओसार पसारमा संलग्न हुनुले लागू औषध दुर्व्यसन डरलाग्दो र भयावह बन्दै गएको जिल्ला प्रहरी कार्यालय मकवानपुरले जनाएको छ।
छोरो स्कुल गएको हो कि जेल? यस्तै प्रश्नले कतिपय अभिभावकको रात काटिँदैछ। मकवानपुरमा लागु औषध दुर्व्यसन र तस्करीको अवस्था अहिले भयावह बनिरहेको छ। प्रहरीको तथ्याङ्क भन्छ, चालु आर्थिक वर्षमै 126वटा लागु औषध सम्बन्धी मुद्दा दर्ता भएका छन्। 193 जना पक्राउ परेका छन्। त्यसमा पनि 80% 35 वर्ष मुनिका युवा। 4087 किलो 538 ग्राम लागु औषध बरामद, बालबालिका समेत ओसार पोसारमा प्रयोग। अभिभावकले सन्तानको सुनौलो भविष्यका लागि स्कुल कलेज पठाउँछन्, तर केही सन्तान लागु पदार्थमा लिप्त भएर घर परिवारमै प्रलय ल्याउँछन्।
135वटा छन्, तीमध्ये 126वटा मुद्दा लागु औषध सम्बन्धी मात्रै छ। त्यसमा कुल पक्राउ सङ्ख्या चाहिँ स्वदेशी र विदेशी, खास गरेर भारतीय नागरिकहरू चाहिँ गरेर 193 जना पक्राउ परेको अवस्था छ लागु औषध सम्बन्धी मुद्दामा। त्यसै गरी कति बरामद गर्यौँ भन्ने विवरणहरू पनि छ हामीसँग।
किशोर किशोरीहरू लागु पदार्थमा फस्नुको कारण एक होइन, सयौं छन्। साथीहरूको सिको, लहै लहै, दबाब त्यति मात्र होइन। दुर्व्यसनीमा फस्नुको अन्य कारणमा परीक्षामा लगातार असफलता, प्रेममा धोका, पारिवारिक कलह, बेरोजगारी, भविष्यप्रति संवेदनशीलता, आत्मनियन्त्रणको अभाव, सामाजिक समर्थनको कमीलाई जिम्मेवार ठानिएको छ। अनि त एकपटक गाँजा तान्न सिकेपछि चरेस, ब्राउन सुगर हुँदै हिरोइनसम्म पुग्न धेरै समय लाग्दैन। हिजो आज मकवानपुरका सडक र गल्लीहरूमा दिनहुँ लागु औषध बरामद हुने गरेको छ। पक्राउ परेका छन् दर्जनौ भरिया, तर जालो जति काटे पनि माकुरो कहाँ समातिन्छ र?
यसलाई चाहिँ नि भरिया मात्रै नभनेर कनेक्सन चाहिँ नि उनीहरूको सम्पूर्ण लिङ्कअप हुन्छ। यो चाहिँ नि भरिया मात्रै गर्ने होइन कि यो बाकायदा नेक्सस जोडेर कहाँबाट कहाँ ल्याउने, कहाँबाट कहाँ ल्याउनेदेखि लिएर नेक्ससको जडान पारी नै लैजाने हो। यो चाहिँ नि जाने भनेको त इन्डियामै लैजाने हो। कम्युनिकेसन हुन्छ, तर यो चाहिँ अहिले हामीले चाहिँ लिङ्कअप गर्न नसकेका कारणले अहिले वाट्सएप गर्ने र वाट्सएप चाहिँ डिलिट गर्ने। अहिले जति पनि चाहिँ नि क्राइमहरू छन्, क्राइमहरू भएकोमा वाट्सएप र वाट्सएपको डिलिट तत्काल डिलिट गर्ने हुनाले त्यसमा चाहिँ हामीले लिङ्कअप गर्न सकेका छैनौँ।
पैसा छैन तर नशा चाहिन्छ, अनि सुरु हुन्छ चोरी, लुटपाट, झैझगडा र हिंसाको यात्रा। कतिपय दुर्व्यसनीले घरै नराम्ररी बिथोल्ने गर्छन्। परिवारको शान्ति, सुरक्षा र प्रतिष्ठा एकैपटक धुलिसात पार्छन्। दुर्व्यसनबाट हिंसा, सवारी दुर्घटना र सामाजिक अपराध समेत बढ्दो छ। यसको अन्त्यका लागि कडा कानून, प्रहरीको सक्रियता र समाजको जागरण जरुरी छ।
यसलाई अत्यन्त भयावह स्थिति मान्नुपर्छ। गाँजा सेवन गर्दा यहाँका उत्पादन भएको छ, गाँजा खानुभयो, यहीँ उत्पादन भएको गाँजा खायो भन्ने हुन्छ, त्यो छैन। अफिम उत्पादन हुन्छ, अफिम खानुभयो, अफिम अहिलेसम्म एकजनासँग पनि फेला परेको छैन। सबै चाहिँ नि बच्चाहरूसँग अथवा अलिकति ठुलो मान्छेहरूसँग ब्राउन सुगर मात्रै छ। हाम्रो चाहिँ त्यो अहिले यति समातेको छौँ, यति समातेको छौँ, ब्राउन सुगर 1 ग्राम काफी हुन्छ मुद्दा चलाउनलाई, 2 ग्राम, 3 ग्राम, 4 ग्राम, 8 ग्राम, 7 ग्राम त डेली छ ल।
सजायको सन्दर्भमा प्रहरीहरू चीन, भियतनाम जस्तो देशको उदाहरण दिन्छन्, जहाँ हिरोइन तस्करीमा मृत्युदण्डको सजाय छ। नेपालमा भने कानून खुकुलो, कार्यान्वयन अझै कमजोर। लागु पदार्थ दुर्व्यसन आज व्यक्तिगत समस्या मात्र होइन, सामाजिक संकट बनेको छ। मकवानपुरबाट जमुना तामाङको रिपोर्ट।
मध्य प्रदेश।